हामी यस
एकछिन एकछिन ध्यान दिनुहोस् है सबै।
हाम्रा चाहिँ अग्रजहरू हाम्रा हामी माझबाट बिदा हुनुभएको छ। यस लोकबाट परलोक धाममा पुग्नु भएको छ। उहाँहरूको श्रद्धाञ्जलीको लागि म यहाँ उहाँहरूको नाम र मिति सँगसँगै पढ्नेछु। नाम पढिसकेपछि सबैजनाले एक मिनट मौन धारणको लागि मैले अनुरोध गर्दछु।
त्यहीँ बस्ने, त्यहीँ बस्ने, चुप्प लाग्ने।
मौनमा बसिदिनु, नखाइकन मौनमा बसिदिनु।
ल भन भन, खाना त यो भ्याउँदै भ्याउँदैनन्।
ल
खाना रोक्नुहोस् एकछिन है, खाना एकछिन रोक्नुहोस्, यत्तिकै लिएर बस्नुहोस् कि एकछिन।
हरिशङ्कर, ल खाना रोक्नु। पहिला मैले नाम पढ्छु, नाम र मिति पढ्दैछु, नाम र मिति पढ्दैछु। पहिला नाम र मिति पढिसकेपछि मैले चाहिँ समय तोक्छु अनि मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। हरिशङ्कर वाग्ले 2077 साल कार्तिक 18 गते उहाँको स्वर्गारोहण भएको छ। हरिमाया वाग्ले मेरो आमा 2078 साल 8 महिना 9 गते स्वर्गारोहण भएको छ। तीर्थराज वाग्ले 2077 साल 10 महिना 1 गते स्वर्गारोहण भएको छ। हरिश्चन्द्र वाग्ले 2074 साल 5 महिना 30 गते स्वर्गारोहण भएको छ। विनोद शर्मा वाग्ले 2077 साल 11/28 गते भएको छ। केदारनाथ वेदनाथ वाग्ले 2075 साल जेठ 14 गते भएको छ। चिजादेवी वाग्ले 2078 साल, चिजा भनेको दिननाथ दाईको श्रीमती, दिननाथ दाईको श्रीमती जेठ वैशाख 14 गते भएको छ।
दिननाथ तुले दिननाथ अब तँ पनि चिनाइदेऊ।
पशुपति वाग्ले 2074 साल 5 महिना 28 गते भएको छ। श्रीमती भद्रकाली वाग्ले 2075 साल 7 महिना 5 गते भएको छ।
भद्रकाली, भद्रकाली
भद्रकाली देवी, भद्रिका देवी हो देवी वाग्ले 2076 साल 4 महिना 4 गते भद्रकाली देवी र भद्रिका देवी वाग्ले 2077 साल 12/16 गते भएको छ। उहाँहरू सबैको
कतिजना हुनुभएको छ टोटल?
विनोद शर्मा, उहाँहरू 11 जनाको आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठवासको कामना सहित हामी सबै वाग्ले बन्धुहरूको तर्फबाट 1 मिनट मौन धारण गर्दछौँ।
3 वर्षमा होइन?
प्रकाश दाइले घडी हेरिदिनु।
धन्यवाद।
अब तत्कालै हामी दोस्रो कार्यक्रम सुरु गरिरहेका छौँ।
अब सम्मान गुरु, सम्मान भनिहाल्नु।
दोस्रो कार्यक्रम भनेको वृद्ध सम्मानको कार्यक्रम छ। हामीले 84 पूजा गरिसक्नुभएका हाम्रा वृद्ध बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत रहेको छ। एक नम्बरमा सबैभन्दा अगाडि आइदिनु हुन केदारनाथ वाग्ले बुवालाई अनुरोध गर्दछु।
माधव गुरुलाई दिनु। ल माधव गुरु, ल लगाइदिनुहोस्। उहाँ के ल होइन, त्यहीँ आउने होइन, तपाईँ त्यहाँ जाने हो, कहाँ आउने हो?
होइन भा त्यतै नाम लेखेको थियो।
भयो छोड्छ।
अब यहाँ अर्को कुरो नगर।
सिनियर सायद होइन हुनुहुन्छ होला।
कति वर्ष भयो भने
ल
दोस्रो चोलामणि वाग्ले,
ल ल लगाइदिनुहोस्। चलो
ल ताली ताली बजाइदिनु, ताली ताली ताली।
विश्वनाथ वाग्ले
विश्वनाथ अहिले कता हुनुहुन्छ? ल यता यता माधव गुरु, उहाँलाई
भाउजूलाई
त्यहीँ सँगै
होइन, त्यो सबै फुकाउनु भन्दा त्यत्तिकै हो, त्यत्तिकै गुरु हो, त्यत्तिकै त्यत्तिकै
ल आउँछ आउँछ।
आउँछ आउँछ, नातिनुहोस् है, नातिनुहोस्।
राम्रो। ल अर्को नाम पढ।
आमा विष्णुमाया वाग्ले,
विष्णुमाया उहाँले ल गुरु, ल गुरु यहाँ उहाँले।
यहीँ भाउजू हुन्छ नि।
उतापट्टि ठुली भाउजू।
आउनु भयो भने फेरि त्यहाँ बसिरहेको मान्छे जानुभयो।
जानु
सानो बा सानो बा सानो दुइटै छ
आमा जानुका वाग्ले,
ल यो
हुनुहुन्थ्यो त नि, अहिले हुनुहुन्न, म 3 फेर गइसकेँ।
बद्रीनाथ वाग्ले,
सुभद्रा हुनुहुन्न?
सुभद्रा वाग्ले,
बद्री र सुभद्रा
नाथ वाग्ले, सुभद्रा वाग्ले, माया वाग्ले,
उहाँ अहिले
आमा लरम फेरिबाट आउँछ।
ल
माया वाग्ले,
डुमाया हरिभाउ त, ल हरिभाउ त, ल विष्णु त्यहाँ लिइदेऊ ल। ल ओ भाउजू नै हुनुहुन्छ ल कोपिला खै खै ल आमालाई ल र दोस्रोलाई उठाउने है त।
विष्णु प्रसाद वाग्ले, फतेनी विष्णु प्रसाद वाग्ले
दिनुपर्छ वाउलेको अब ल कसलाई जिम्मा दिउँ?
नवराज
नवराज
जानुभयो।
बाको अब नआए पनि अब के गर्ने? यो यता बद्रीलाई खै हो आमालाई सबभन्दा सजिलो भएन जिम्मा लाग्ने।
आमा त यहीँ हुनुहुन्छ। ए आमा,
यहीँ दिने।
सुमनलाई
ल बाको पनि पठाइदिउँ।
ल यो पठाइ।
ल
ल यो दाइलाई दिनु।
आता आता
अब जिम्मा हजुरआमाको कसलाई जिम्मा लाग्ने?
ऊ आमालाई।
ल यो आमालाई
उहाँको के सुरुमाया हो कि?
ल ल आज यतै बसे नि हुन्थ्यो नि, भोलि पर्सि बेसी आज आरामसँग बिहान।
ए भान्जा केशव,
यता सुन भाइ सबैले, एक मिनट।
केशव खै? हजुरले एडिलेडबाट पढेको कविता पनि सुनेको मैले फेसबुकमा, अब त्यो म पनि अस्ति
सुन्यौ?
सबै आइटम भनौँ कि एक मुष्ट भनौँ?
एक मुष्ट भन्नु, एक मुष्ट।
एक मुष्ट रकम 57,275। खर्च त्यति भयो। अब आम्दानी चाहिँ प्रत्येक घरबाट 51,000 रुपियाँ उठाउँदाखेरिमा हामी 65 घर दूरी जम्मा भइएछ आज। र यहाँ 65,000 उठ्यो, 57,275 कट्टी गरेर बाँकी रहेको 2,000 चान्चुन बाँकी यहाँ पैसा बच्यो। ल 10,000 रुपियाँ हो, पहिलाको 10,000 रुपियाँ छ, अहिलेको 2,000 समथिङ गर्दाखेरिमा 12,000 समथिङ रुपियाँ छ। ल यो पैसा लिने कसले हो? यो लिएर बस्नु।
अङ्कल हुनुहुँदो रहेछ नि त भित्र।
ल ल
हुन्छ त ल खै भान्जा खै ल आउनु।
हस् तिमीहरू हिँड्न खोज्या हो?
हो अङ्कल, ल तिरेको लाउने।
तरखु त अब कता छ बा मलाई थाहा भएन है, मसँग छैन तरखु।
बाबा एकचोटि आउनु त बाबा। बुढी छुट्याएर नि केही काम हुन्छ यो संसारमा। आउनु न, आउनु ल।
ल भइरहेछ। गजबसँग भरे टिभीमा हेर्ने। यो चाहिँ पुरा देश विदेश सारा संसार विश्वभरि पुग्छ।
हो, त्यही
कसैले पनि कोही व्यक्ति नछुटुन्, कोही चाहिँ बरु दोहोऱ्युन् तेह्रिउन् नछुटुन् भन्ने चाहिँ उद्देश्य छ। हजुर
ए जगत
युट्युब च्यानलमा। ल यहाँ स्वयम्वर हुन्ला, ताली बजाउनु पर्छ।
स्वयंवर गर्न थाल्यो।
पाउने तपाईँ लानै पर्छ।
होइन होइन, यो मलाई लाज त भन्नै पर्दैन, तपाईँले भन्नै पर्दैन, म छोड्दै छोड्दिनँ नि यस्तो कुरो त।
यता सुन्नु न,
यो खिरको सुन्नु न, लैजाऊँ है म।
लैजाऊ।
भाँडो लर उहाँ खनाइ।
उठ्नु भयो के हो यहाँ? ल
जगत आउँछ यो
हजुर, ए ल ल ल ल हुन्छ, ल म आएँ है। हस् ल
म आएको छु।
ए ल आउनु त ल।
यो यस्तो गरिदिन्छ, गरिदिने मान्छे नहुने होइन। यो यसो गरौँ।
के गरे उहाँभित्र छ, ड्युटीमा छ है, लैजा भन्दा अङ्कलले।
ल भयो, मैले त्यही सम्झाएको।
ल हजुर, निस्कनु भयो। लडिएला है बिस्तारै, फेरि अब बिहान लड्ने भन्नुभएको थियो। ल हस्।
होइन, आयो भने पठाइदिने होइन।
ए ब्यासमा हो नि है।
ल दाजु खानु पर्यो भयो।
ल्याइदिने हो खिर पुगिसक्यो।
खै ल खानु पर्यो है।
मैले खाइ छैन रोटी।
अब त्यही हो, हामीले एउटा खाता खोल्नु पर्यो, खाता खोल्नु।
खाता।